15 डिसेम्बर 2025। आज नेप्से खासै बढेन अथवा घटेन भन्दा पनि हुन्छ, तर आजको यो मार्केटमा पनि दुईटा चाहिँ महत्त्वपूर्ण कुरा मैले नोट गरेँ, त्यो तपाईँलाई अहिले म अगाडि भन्ने छु। तपाईँलाई धेरै धेरै स्वागत तथा नमस्कार डेली नेप्से एनालिसिसमा। सधैँ जस्तै डिस्क्लेमर पहिले, यो भिडियो नितान्त रेफरेन्स वा एजुकेसनल पर्पजका लागि मात्रै तयार गरिएको हुनाले यसैका आधारमा मात्रै शेयर खरिद बिक्री नगर्नुहोला, किनकि शेयर बजार पनि जोखिम रहित छैन। ल, अब हामी नेप्सेको वेबसाइटमा छौँ। ल, आज 6.74 अङ्कले नेप्सेमा वृद्धि देखियो र 0.25% को वृद्धि हो भने यसका कारणले आज चाहिँ नेप्से 2601.61मा आएर चाहिँ रोकियो अथवा आइपुग्यो। र दुईटा महत्त्वपूर्ण कुरा भनेको चाहिँ 2600को मनोवैज्ञानिक बिन्दुभन्दा माथि बस्न सफल भयो, किनकि हिजो ब्रेक गरेर हामीलाई अलिकति दुखी तुल्याएको थियो भने आज कमसेकम त्यहाँसम्म बस्यो। र टर्नओभर आज कमै छ, 3.4 बिलियन। यसलाई ठिकै मान्नुपर्छ, किनभने नेप्से बढेको छैन नि त, बढ्न थालेपछि बढोस् न टर्नओभर, त्यसपछि हामी खुसी भइहाल्छौँ नि। यो त सामान्य हो नि त, यो त यसलाई त खासै बढेको भनिँदैन। ल, नेप्से हेर्नुभयो भने बिहान घटेरै सुरु भएको नेप्से झन् अत्याएर घट्यो र त्यसपछि बढ्ने क्रम लियो। एउटा चाहिँ हाई बनायो, हायर हाई र हायर लो पनि बनायो, फेरि हायर हाई बनायो र धेरै नै आशावादी तुल्यायो लगभग 1.75तिर। त्यसपछि लो बनाउँदाखेरि चाहिँ फेरि यो लगभग बराबरकै लोमा आयो र हाई चाहिँ त्यसलाई ब्रेक गर्न सकेन। तैपनि कमसेकम पनि भनौँ न 2.5 अथवा 2.40देखि चाहिँ एउटा बढ्ने प्रक्रिया चाहिँ सुरु भएकै हो। अन्तिममा अलिकति धेरै बढे जस्तो देखियो र यस्तो अवस्थामा आजको बजारमा बढ्ने कम्पनी धेरै देखिए। 155वटा कम्पनीका लगानीकर्ताले कमाउँदा जम्मा 94वटा कम्पनीका लगानीकर्ताले मात्रै गुमायो भने 10वटा अनचेन्ज रहे। र टप गेनर्सको कुरा गर्दाखेरि स्वस्तिक र एसवाई प्यानललाई हामी अब यो भर्खर आइपिओबाट आएका यिनीहरूलाई चाहिँ डिमान्ड सप्लाईकै खेल हामी भनिहाल्छौँ। र यो एसजिएचसी पहिले पनि बढेर अलिकति सुस्ताएको, फेरि मैले हिजोको अस्तिको भिडियोमा रिस्की हुनसक्छ है, यो ओभर बट जोनतिर गइसकेको छ भनेको थिएँ, तैपनि अझै यसमा बढ्न बाँकी नै रहेछ, यसले यस्तो देखायो होइन। त्यसै ओएमपिएल पनि 4%सम्म आएछ। र अरू हेर्नुभयो भने अब बढ्नेको सङ्ख्या त आज धेरै छ, अब 19 पेजसम्म छ, तर चाहिँ अरू चाहिँ अलिकति कम कमैले मात्रै बढेको बन्नु सक्यो। अब फर्स्ट पेजमा आउनेहरूमा पनि तपाईँले हेर्नुभयो भने यो मिक्स मिक्स नै छ। अब एउटा ब्याङ्क पनि आएको छ भने अरू सेकेन्ड पेजमा पनि त्यसरी नै मिक्स नै छ, हाइड्रोदेखि लिएर सबै नै छन्। र टप लुजरमा 5%भन्दा माथि आज 3वटा, हिमस्टार केही दिन यता बढेको थियो, यो एनएमबी एमएफ हिजो बढेको आज घटिहाल्यो। मैले अस्ति नैको भिडियोमा भनेको तपाईँलाई याद छ भने अहिले मार्केटको माहौल अलिकति बिग्रेको बेला कस्तो हुँदो रहेछ भने एउटा स्टक बढ्यो भने एक दिन मात्रै बढ्ने क्या, भोलिपल्ट त नेगेटिभतिर पो जाने, नत्र भने त एक दुई दिन त बढ्नु पर्ने नि। त्यही भएर हाम्रो ट्रेडरको जुन एउटा चाहिँ स्टक छान्ने प्रोसेस हो, टेक्निक हो, त्यो टेक्निकलाई पनि अहिले फेल खुवाइरहेको छ नेप्सेले। र अरू केकेएचसी पनि 5%भन्दा माथि घट्यो भने डिभेन्चर र बिएचपिएल पनि राम्रै घट्यो। टप टर्नओभरमा एनजिपिएल केही दिन यता टर्नओभर राम्रै आइरहेछ, 14 करोडको आज पनि टर्नओभर, यसमा केही होला। एलएसएल पनि राम्रै आइरहेछ, यसमा प्राइस पनि अलिकति यसको डिभिडेन्डको कारणले पनि हुनसक्छ। एसबिआई पनि आज यहाँ आएछ। सिएसडिसी 2215, अब ठिकै ठिकै प्राइसमा ठुलै कारोबार भएछ। एचआरएल पनि राम्रै कारोबार भएको देखियो। अब टप भोल्युममा फेरि एलएसएल नै आएछ, एनजिपिएल पनि उता थियो, एसबिआई पनि आएछ, केबिएल, एनआइसिए। यो टप टर्नओभर र टप भोल्युममा दुइटै आयो भने चाहिँ हामी अलिकति त्योलाई वाच गर्छौँ भन्छौँ, तैपनि यिनीहरू यो ब्याङ्कहरू आज राम्रै ठाउँमा आएका छन्। टप ट्रान्जेक्सनमा एसएआइएल, यो चाहिँ अब यसको टप ट्रान्जेक्सन आउनु चाहिँ त्यो साना किताले गर्दा हो होइन, त्यसले गर्दा यसमा हामी जस्तो बन्दीपुर पनि त्यस्तै हो भने सागर पनि त्यस्तै हो, एचबिएल पनि त्यस्तै नै हो, साना किता धेरै छन्। बिएचसिएलमा चाहिँ अलिक केही मिक्स होला। जम्मा 56,000 ट्रान्जेक्सन मात्रै भयो भनेपछि अलिकति मार्केट सुस्त भएको बेलामा कम हुनु ठिकै हो। आज अब सेक्टरमा कुनले राम्रो गरे भन्दाखेरि ब्याङ्किङ बढ्यो, मजाले नै बढ्यो, 0.72% भनेको राम्रो नै हो। र फाइनेन्स त्योभन्दा राम्रो बढ्यो, 0.9%ले बढाएको छ, डेभलपमेन्ट 0.33। र मैले भनेको दुईवटा महत्त्वपूर्ण कुरा भनेको चाहिँ अघि एउटा भनिसकेँ 2600को मनोवैज्ञानिक बिन्दु भने अर्को चाहिँ तपाईँले हेर्नु हो भने यो फाइनेन्स सेक्टर चाहिँ यसरी बढ्नु, किनभने यिनीहरू अझ त्यसमध्ये पनि यी त ट्रेडरले पनि चलाउन सक्ने हुन्, डेभलपमेन्ट र फाइनेन्स ब्याङ्किङ त ट्रेडरले चलाउन सक्दैनन्। हिजो पनि अरू सबै घट्दाखेरि ब्याङ्किङ बढेको थियो भनेपछि केही पोजिटिभिटीको सिग्नल यसले पनि दिन खोज्छ। म्यानुफ्याक्चरिङ पनि राम्रै बढेको छ 0.53, अरू अब ट्रेडिङ पनि बढेको छ। ल अहिले हामी चाहिँ नेप्सेको चार्ट हेरिसकेपछि फेरि यसका पनि टेक्निकल चार्ट चाहिँ अवश्य हेर्छौँ। सधैँ जस्तै हामी नेप्सेको चार्टमा पहिले आवरली चार्टमा जाउँ। आवरली चार्ट हेर्दाखेरि चाहिँ कस्तो देखियो छ आज भने पहिलो आवरमा सबभन्दा कम भोल्युम बियरिस क्यान्डल, दोस्रो आवरमा भोल्युम बढेर बुलिस क्यान्डल, तेस्रो आवरमा भोल्युम बढेर बियरिस तर प्योरली इन्भर्टेड ह्यामर टाइप, र चौथो आवरमा चाहिँ मजाको बुलिस माराबाजु क्यान्डल सबभन्दा बेसी भोल्युम। तपाईँले हेर्नु भने हरेक दिन लास्ट आवरमा चाहिँ भोल्युम बेसी आएको छ है, र आज पनि त्यस्तै लास्ट आवरमा चाहिँ भोल्युम बेसी आएर अलिकति एउटा अप ट्रेन्ड जस्तो थोरै भए पनि चाहिँ क्यान्डल बनायो। तर अब फेरि केही दिन यताको हेर्ने हो भने चाहिँ अब यो अलिकति डाउन ट्रेन्डै थियो, तर आजको दुईवटा क्यान्डलले चाहिँ कमसेकम त्यो ट्रेन्ड लाइनभन्दा चाहिँ माथितिर गएको छ। यसले केही पोजिटिभिटी क्रिएट गर्न सक्ला त भनेर हामीले हेर्न सक्छौँ। र तपाईँले यताबाट हेर्नु हो भने यस्तो खालको ट्रेन्ड लाइन चाहिँ मैले हिजो देखेको थिएँ सर्टर टाइम फ्रेममा, तर यो ट्रेन्ड लाइनलाई चाहिँ ब्रेकडाउन गरेर तल गएको थियो। तर अब अर्को यहाँ नयाँ ट्रेन्ड लाइन चाहिँ अब यो उँभोतिर जाने हो कि भनेर एउटा चाहिँ थोरै आश गर्न सकिन्छ, तर यतिले मात्रै पनि गइहाल्ने भन्न चाहिँ सकिँदैन। अब हामी आवरली पछि चाहिँ हामी डेली नेप्से क्यान्डलमा गयौँ। सबभन्दा पहिले आजको वान क्यान्डल मात्रै हेरौँ। अब वान डे क्यान्डल हेऱ्यौँ भने अब आज हुन चाहिँ बुलिस क्यान्डल बन्यो होइन, तपाईँले यहाँ देख्नुहुन्छ। आज सुरु हुँदाखेरि हिजो क्लोज भएकै ठाउँमा मार्केट सुरु भयो र हिजोको लो भन्दा पनि अलिकति लो चाहिँ आज गयो नै गयो, र त्यसपछि चाहिँ फर्केर अलिकति माथि आएर बन्द भयो। तर अब यसो हेर्दाखेरि चाहिँ डेलीका लो चाहिँ अघिल्लो दिनको लो भन्दा तलतिर अर्को लो बनायो नि त भन्ने हुने भयो भने हाई पनि अघिल्लो दिनको हाईलाई पनि कटेन। त्यसले गर्दा यो थोरै अलिकति केही राम्रो हुन खोजेको मात्रै हो र यसले ट्र्यापमा पनि पार्न सक्छ भनेर चाहिँ म भन्छु। यस्ता पहिले पहिलेका क्यान्डल हेर्नु हो भने धेरै ट्र्यापमा पारेका क्यान्डलहरू यता यता पनि देख्न पाउनुहुन्छ। र अब भोल्युम चाहिँ हिजोभन्दा घटेको छ होइन, अब खासै नउही ग्रिन मात्रै भएको, खासै धेरै नबढेको अवस्थामा चाहिँ अब भोल्युम अहिले नहाल्दा पनि केही प्रब्लम चाहिँ भएन, घटेर पनि त्यस्तो ठुलो हानि नोक्सानी गरेन भनेर चाहिँ मैले भन्छु। र हाम्रो यहाँ तपाईँले सम्झिनु भएको छ भने मैले 2-3 दिन यता तान्दै गरेको जुन ट्रेन्ड लाइन छ त्यो ट्रेन्ड लाइनभन्दा मुनि नै छ क्या आजको क्यान्डल जे भने पनि। सो यो कुरालाई पनि हामीले मध्यनजर चाहिँ राख्नै पर्छ। र अब यो बुलिस भए पनि तलतिर झर्न खोजेको भन्ने कुरै देखिन्छ क्या अहिले पनि। ल तपाईँले यहाँ केही दिनको मात्रै क्यान्डलको चाहिँ लोवर पोइन्टलाई मात्रै जोड्न खोज्नुभयो यहाँदेखि भने पनि यो लोवर पोइन्टले तलै आएको देखाउँछ। सो अब भोलि पर्सिका दिनमा चाहिँ यो लाइनलाई छुनलाई आउँछ कि भन्ने कुरा चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। अब हामी चाहिँ हाम्रो फेभरेट इन्डिकेटर लगाउँ हाम्रा, त्यसपछि चाहिँ ल अब यसरी हेर्दाखेरि हेर्नु त यो बुलिस क्यान्डल भए पनि अब बोलिङ्गर ब्यान्डको मिड ब्यान्डभन्दा तलै छ। भोल्युमको हामीले कुरा गऱ्यौँ। आरएसआई पनि अब यो 50 भन्दा धेरै तलै छ भने यता एमएसिडीमा कुनै चेन्ज भएको छैन, सेल सिग्नल स्टिल भ्यालिड छ। अब यसरी हेर्दाखेरि चाहिँ आजको बढाइले मार्केटमा कुनै बढ्ने सङ्केत चाहिँ आएको छैन टोटल नेप्सेले चाहिँ भनेर चाहिँ हामी भन्न सक्छौँ। अब हामी सेक्टरमा जाउँ। आजको सेक्टरको कुरा गर्ने भने सबभन्दा राम्रो गरेको सेक्टर चाहिँ फाइनेन्स हो है। सो फाइनेन्सलाई नै पहिले हेर्नुपर्छ, सबभन्दा राम्रो गरेकालाई नै हेर्नु पऱ्यो नि। अब फाइनेन्सको चाहिँ हामीले चार्ट हेर्ने हो भने चाहिँ अलिकति यो कस्तो छ भने धेरै नै तल झरेको छ। अब हुन्छ पहिले अनावश्यक माथि गएको, अस्वाभाविक माथि गएको भनेर पनि निकैजनाले भन्नुभएको मैले सुनेको छु फाइनेन्सलाई होइन। तर अब के स्वाभाविक के अस्वाभाविक भन्ने कुरा पनि आउँछ जहिले पनि होइन। तपाईँले हेर्नु भने यसका रेसिस्टेन्स सपोर्टहरू यति धेरै बनाए कि यसले यो यात्रामा तपाईँले यहाँ हेर्नु भने हामीले यसलाई मान्छौँ तर यहाँ धेरै नै तल छ क्या यो। र अहिले पनि यहाँबाट माथि गयो, हायर बनायो, त्यसपछि हायर लो बनायो, त्यसपछि फेरि यहाँ हेर्नु त लोवर हाई बनायो नि होइन, अनि लो चाहिँ हायर नै बनायो, अनि फेरि यहाँ अलिकति हायर हाई बनाएको छ र फेरि यो लो बनाउन आइरहेछ। र आजको बुलिस क्यान्डल भए तापनि झन्डै माराबजु टाइप तलमाथि विक नै छन्।
तर अलिकति लामो विक तल छ। यसले अब खासै अब त्यस्तो केही पोजिटिभिटी चाहिँ एड गरिहाल्दैन, तर पनि अब यसले केही फर्किन सक्छ कि भनेर भोल्युम पनि अलिकति राम्रै आएको हुनाले हामीले भन्न चाहिँ सक्छौँ। र अलिकति इन्डिकेटर पनि लगाउँ न त, अनि एकैचोटि कुरा गरौँ। मैले यो लाइनहरूभन्दा इन्डिकेटर, ल अब इन्डिकेटर हेर्नु भने बोलिङ्गर ब्यान्डको मिड ब्यान्डभन्दा तल नै आजको क्यान्डल छ। कमसेकम बोलिङ्गर ब्यान्डको मिड ब्यान्डभन्दा माथि जाओस्, अनि यता आरएसआई पनि अब 50भन्दा माथि जाओस्, यता यो एमएसिडीले पनि बाई सिग्नल दिन खोजोस्, दियोस्, त्यसपछि मात्रै हामी फाइनेन्स पनि पोजिटिभ हुने। र आजको बढाइले चाहिँ त्यो चाहिँ जान्छ कि त भने जस्तो गरेर चाहिँ देखाएको छ सिम्टम चाहिँ। र दोस्रो धेर बढेको भनेको चाहिँ कमर्सियल ब्याङ्क नै हो। कमर्सियल ब्याङ्क भने त अब हामी धेरैजनाको इन्भेस्टरको त अब भइ नै हाल्यो सम्पत्ति थुप्रेको ठाउँ, ट्रेडरले चाहिँ खासै ट्रेड चाहिँ नगर्ने, तैपनि पोजिसनल ट्रेडरले चाहिँ यसबाट राम्रै नाफा ब्याङ्कबाट गर्ने गरेको चाहिँ मलाई थाहा छ होइन। ल अब यस्तो स्थिति छ, त्यसले गर्दाखेरि अब हेर्नु त आरएसआई माथि जाँदैछ। हिजो मैले भनेको सम्झिनु भएको छ भने 48भन्दा माथि गयो र यहाँ पनि बोलिङ्गर ब्यान्डको मिड ब्यान्डबाट उँभो जान खोज्यो भने भनेको थिएँ र उँभो जान आज गएन। भोलिको क्यान्डल यसरी नै राम्रो भएर यो माथितिर गयो भने चाहिँ अनि अलिअलि हामीले बाई गर्न सक्ने अवस्था आउँछ। र यता चाहिँ एमएसिडीमा पनि त्यसपछि बाई सिग्नल दिन्छ कि अहिले चाहिँ अब सेल सिग्नल कमजोर हुँदै गएको मात्रै देख्न सकिन्छ। त्यसले गर्दा अहिले पनि कमर्सियल ब्याङ्कमा अतालिएर किन्ने चाहिँ छैन, तर बोनस घोषणा गरेको तर बोनस नबाँडेको डिभिडेन्ड यिल्ड राम्रै भएको ब्याङ्क छ भने चाहिँ तपाईँले किन्नलाई सक्नुहुन्छ। अब हिजो पनि आज पनि राम्रै देखाएको छ भन्न चाहिँ सकिन्छ। र त्यसपछि अर्को म्यानुफ्याक्चरिङ है, म्यानुफ्याक्चरिङ 0.53ले बढेको छ। म्यानुफ्याक्चरिङ अब हिजो पनि मैले भनेको थिएँ यो चाहिँ अलिकति ओभर बर्ड जोनमा गइसकेको छ आरएसआईमा होइन, त्यसले गर्दा यो अलिकति तलमाथि गर्दैछ। ओभरअल चाहिँ अलिक रिस्की नै छ क्या, यो माथि गएको छ, यसको बढ्ने जति बढेर अब घट्ने हो कि भन्ने कुरा डराउनु चाहिँ पर्छ। हुनु चाहिँ एमएसिडीमा स्टिल बाई सिग्नल छ, तर पनि यसले अब यो लेभलमा पुगेको हुनाले झुक्क्याउने चान्स, स्वाट्टै घट्ने चान्स चाहिँ यसरी आउने चान्स चाहिँ हाई छ। त्यसले गर्दा चाहिँ यो सेक्टरै होइन, त्यसका कुनै स्पेसिफिक स्टकहरूको अवस्थाले मात्रै हेर्नु होला, किनभने यसमा पनि अलिकति आइपिओवालाको प्रभाव पनि छँदैछ भन्ने कुरा चाहिँ हामीले बिर्सिनु हुँदैन। त्यसपछि अर्को हामीले हेर्ने नजिकैको भनेको नन लाइफ 9, हाइड्रो पावर 6, डेभलपमेन्ट ब्याङ्क हेर्नुपर्ने रहेछ। ल डेभलपमेन्ट ब्याङ्क पनि कस्तो छ भने यो इन्भेस्टमेन्ट गर्नेलाई पनि केही राम्रा डेभलपमेन्ट ब्याङ्क छन् होइन। ए सरी है, यो डेभलपमेन्ट ब्याङ्क आउनुपर्ने अर्कै आयो। अनि त्यसपछि ट्रेडरलाई त राम्रै लो क्यापका स्टकहरू छन्, त्यसले गर्दा यसमा आँखा जान सक्छ। अहिले तलै झर्ने क्रम छ, आजको क्यान्डलले चाहिँ तल झर्ने क्रम रोकिएको जस्तो मात्रै देखाएको छ। त्यसले गर्दाखेरि अब यो वाच मात्रै गर्ने बेला भएको छ। कमसेकम अब यो ठाउँ त कटेर जानु पऱ्यो नि बढ्नलाई 51तिर, अनि मात्रै हामी अलिकति निस्पिक्री हुन्छौँ र केही हामीले चाहिँ ट्रेडमा पनि गेन गर्न सक्छौँ। किनभने हामीले ट्रेड गर्दा पनि कमसेकम बेच्ने भनेको यहाँतिरसम्म भनौँ न 5791को इन्डेक्स आउँदासम्म चाहिँ बढ्यो भने मात्रै हामीले केही गेन गर्न सक्ने हो, नभए त खासै गेन गर्न सक्दैनौँ। अनि त्यो ब्रोकर कमिसन खुवाउन मात्रै किन हामी किन्ने होइन। यसो गर्दाखेरि चाहिँ 8% 8.5% हुने रहेछ अहिलेको प्राइसमा यहाँ पुग्यो भने। सो यतिको ग्याप देखियो भने चाहिँ अनि हामीले बाई गर्ने स्ट्राटेजी राख्न सक्छौँ। त्यसपछि आज बढेको राम्रै बढेको भनेको 0.3 लाइफ इन्सुरेन्स हो। लाइफ पनि अलिकति राम्रै सेक्टर हो भनिराखेको हुन्छु मैले होइन। त्यसले गर्दा लाइफ चाहिँ दुइटैको लागि काम लाग्छ। ट्रेडिङमा पनि त्यति धेरै त होइन, अब क्यापिटल हाई नै भइसक्यो, तैपनि यो यस्तो स्विङहरू आइरहन्छ नि त। त्यसले गर्दा जस्तो तपाईँले यहाँ किन्नुभयो यहाँ बेच्नुभयो त्यो टाइपले हुन्छ। अब आज बोलिङ्गर ब्यान्ड को सरी बोलिङ्गर ब्यान्डको मिड ब्यान्डभन्दा तल नै छ क्यान्डल चाहिँ होइन, बुलिस क्यान्डल छ, भोल्युम पनि घटेको छ र भोलिका दिनमा अलिकति भोल्युम बढेर यो क्यान्डल पनि यो लाइनभन्दा माथि आउँछ भने चाहिँ अनि किन्नलाई चाहिँ अलिअलि किन्नलाई हेरौँला, नत्र पनि अहिले चाहिँ किन्ने कुरा मैले देखिनँ। ल नन लाइफ पनि हेरिहालौँ न त, ग्रिन भएकै छ होइन। नन लाइफको त मैले भनिरहेकै हुन्छु, यसमा अलिकति जस्तो यो मार्जिन खाने चाहिँ ठुलो ग्याप छ क्या, झ्याम्लङ्गै यहाँसम्म आउन सक्छ, ठुलै रकम नाफा गर्न सक्छौँ, किनभने यतिखेर यो क्लेमको कुराले घटेको हो नि त, त्यही कुरा कन्टिन्यू छ। तर अहिले पनि घट्दैछ, त्यसले गर्दाखेरि किन्न चाहिँ सुरु गर्ने बेला भएको छैन, निष्फिक्री बस्दा हुन्छ भनेर मैले भन्न सक्ने भएँ। ल अब यति कुरा गरेपछि हामी यहाँ एउटा चाहिँ स्टक हेरिदिनु भन्नुभएको थियो होइन, कुन किन्ने भन्नुहुन्छ, कुन किन्ने त मैले भन्दिनँ होइन, तर चाहिँ तपाईँहरूले चाहिँ यो हेरिदिनु न, मैले यसलाई हेरेको छु भन्ने कुरामा चाहिँ मैले हेरिदिन्छु। तपाईँले एसजिएचसी र ओएमपिएल भन्नुभएको हो, मैले याद गरिरहेको छु, एकजनाले एसजिएचसी भन्नुभएको थियो होइन। मैले अघि भने नि यो पहिले यहाँ आएको थियो अनि यो माथि गएको छ, एसजिएचसी झुक्क्याउला है भनेको थिएँ अनि झऱ्यो, त्यो ठिकै हो। तर अब फेरि आयो। अब यो हेर्दाखेरि चाहिँ कस्तो देखिन्छ भने कतै अब चाहिँ यो रिटेस्ट गर्न यहाँ आएको थियो, एकपल्ट मजाले बढ्छ कि भन्ने जस्तो शङ्का चाहिँ यसले देखाउँछ। अब तर तपाईँले हेर्नु त नजिकको रेसिस्टेन्स भनेको यतातिर तपाईँले सम्झिनु भने 474मा बेच्नुपर्छ। अब 433मा किनेर 74मा बेच्दाखेरि 10% नाफा त हुन्छ होइन। र त्यो रिस्क लिने हो भने अलिकति ठ्याक्कै 10% जस्तो नाफा चाहिँ हुन्छ। तर अब फेरि तपाईँलाई फेरि यहीँ है फेरि घटेर चाहिँ यो सरी प्राइस घटेर चाहिँ 386 भन्दा तल आउँछ भने चाहिँ फेरि स्टप लस गर्नुपर्ने हुन्छ। यो रिस्क लिएर किन्ने हो भने चाहिँ कम यसले चाहिँ यो 76सम्मको जान भनौँ न 80 76सम्म पहिले गएको छ, 80 85सम्म आरएसआई पनि जान्छ भने चाहिँ त्यतिखेर यहाँ बाई सिग्नल पनि भोलि पर्सि मात्रै दिन्छ, किनभने यो त ढिलो हुन्छ। हेर्नु त बाई सिग्नलै दिएको छैन, भर्खरै लाइट हुँदैछ। त्यसले गर्दाखेरि अलिकति रिस्की चाहिँ छ। अब रिस्क लिएर बरु स्टप लस गर्छु भन्दाखेरि चाहिँ पहिले पनि यसमा यस्तो मुभ आउँदै गरेको हुनाले चाहिँ यसमा केही छ कि भोल्युम पनि राम्रै छ, हेर्नु त भोल्युम, त्यो कारणले चाहिँ तपाईँले यसो हल्का हेर्न चाहिँ सक्नुहुन्छ। अर्को तपाईँले भन्नुको ओएमपिएल हो। ओएमपिएल चाहिँ अब मैले भन्न त अघि भने होइन, ओएमपिएलमा चाहिँ एउटा के रिस्क छ भने यो भर्खर भर्खरै लामो त्यति लामो भएको छैन, हेर्नु त आइपिओबाट आयो अनि त्यसपछि यहाँ घट्यो र यो एक खालको यहीँदेखि साइड वेज छ र यहाँ त्यस्तो ठुलो बढोत्तरी पनि छैन। यहाँ बिचमा जस्तो यो पछि बढेर आउँदा पनि यति मात्रै बढ्यो, अनि यहाँ बढेर आउँदा पनि आरएसआईमै पनि हेर्नुभयो भने 66 67 भन्दा माथि आरएसआई पुगेन। र यतापट्टि एमएसिडीमा अहिले चाहिँ एमएसिडीमा बाई सिग्नल स्टिल कन्टिन्यू छ। यहाँ सेल सिग्नल दिन खोजेर आज डार्क भएको छ र आज यहाँ क्यान्डल पनि राम्रो बनेको छ। तर अब यसमा हेर्नु त अब केही अरू नयाँ कुरा त्यस्तो फन्डामेन्टल केही कुरा बुझ्नु भएको छैन भने हामीले अब यो 1335 अथवा 1330तिर बेच्नुपर्ने हुन्छ अलिकति अहिले फर्स्ट लटमा होइन। त्यो गर्दा तपाईँलाई यहीँ किन्नुभयो भने पनि खासै धेरै 6% जस्तो नाफा त हुने रहेछ त्यतिको रिस्क लिने हो भने। तर फेरि तपाईँले चाहिँ स्टप लस पनि गर्नुपर्ने हुन्छ। 1160तिर आयो भने चाहिँ त्यहाँभन्दा तल झर्ने भने स्टप लस गर्नुपर्ने जस्तो चाहिँ देखिन्छ। अब त्यस्तो अलिकति रिस्कै लिने हो भने किनभने आरएसआई त माथि जाँदैछ नि त, त्यो कारणले चाहिँ तपाईँले छोटो बाई गर्न सक्नुहुन्छ, 2 दिन तेस्रो दिनमा बेच्ने गरी भन्ने चाहिँ देखियो। ल अब यति भएपछि आज चाहिँ हामी कन्क्लुजनको कुरा गर्दाखेरि आज त्यो मार्केट ग्रिन भए पनि हाम्रो स्ट्राटेजीमा त्यस्तो चेन्ज भएको छैन। कुनै स्टकहरू यसरी फुत्त फुत्त बढेर नाफा दिन आउँछन्, त्यस्तो अवस्थामा तपाईँले बेच्न पनि सक्नुहुन्छ। अनि धेरै यो चाहिँ अब बढ्दैन, यो चाहिँ घट्नेपट्टिको स्टक हो जस्तो लागेको छ, यसलाई चाहिँ मैले यो स्टकबाट चाहिँ एक्जिट गर्नु छ भन्ने लागेको छ र त्यो पनि केही बढेर तपाईँको घाटा चाहिँ कम हुने स्थिति छ भने त्यस्तालाई पनि बेच्न सक्नुहुन्छ। तर त्यो बेचेपछि के किन्ने भन्ने पनि एउटा स्ट्राटेजी तयार गर्नु होला। अब मार्केट घट्दै गरेकोले गर्दाखेरि बेचेर पैसा राख्दा पनि ठिकै हुन्छ कि सबै भने होइन है, केही न केही गरेको चाहिँ ठिकै हुन्छ कि भन्ने जस्तो लाग्छ, किन मैले पनि त्यो स्ट्राटेजी चाहिँ गरिरहेको छु भन्न चाहेँ। फेरि पनि तपाईँलाई ह्याप्पी इन्भेस्टिङ, ह्याप्पी ट्रेडिङ। अर्को भिडियोमा अवश्य भेट्ने बाचा गर्दै तपाईँलाई धेरै धेरै धन्यवाद भन्न चाहेँ।